वर्तमान संसदीय प्रणाली अनुसार प्रतिनिधि सभामा बहुमत ल्याउने दल वा गठबन्धनको संसदीय दलका नेता मात्र प्रधानमन्त्री बन्ने व्यवस्था छ। यद्यपि फागुन 21 मा हुने प्रतिनिधि सभाको निर्वाचनका लागि दलहरू भावी प्रधानमन्त्रीको घोषणा गरेरै चुनावमा होमिएका छन्। चुनावको माहौल तात्दै गर्दा नेपाली कांग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर चुनावमा अगाडि बढेका छन्। त्यसो त नेकपा एमाले पनि अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको छ। अन्य दलहरूले घोषणा नै नगरेको भए पनि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतका नेताहरू पनि यो रेसबाट टाढा भने छैनन्। कांग्रेसले विशेष महाधिवेशनबाट सभापति चुनिएका गगन कुमार थापाको नाम प्रधानमन्त्रीका लागि अगाडि सारेको छ भने रासोपाले वरिष्ठ नेता एवं काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह बालेनलाई अघि सारेको छ। कुलमान घिसिङ जस्ता गैर राजनैतिक व्यक्ति समेत उज्यालो नेपाल पार्टीबाट चुनाव लडेर प्रधानमन्त्री बन्ने सपना देखिरहेका छन्। प्रधानमन्त्री तोकेर चुनावमा जाने अभ्यास विश्वमै प्रचलनमा छ। नेपालका लागि पनि यो चलन नयाँ होइन, तर यसले संसदीय प्रणालीको पुरानो ढाँचामा अहिले नयाँ रङ भरेको छ। मतदातालाई स्पष्ट अनुहार देखाएर भोट माग्ने यस शैलीले राजनीतिलाई व्यक्ति केन्द्रित बनाउँछ कि दल केन्द्रित, यो कानुनी रूपमा ठिक कि बेठिक, मतदाताको मनोविज्ञानमा यसले कस्तो प्रभाव पार्छ, राजनैतिक स्थिरता, जवाफदेही र लामो समयदेखिको प्रत्यक्ष निर्वाचित कार्यकारीको मागलाई कसरी सम्बोधन गर्छ, सँगसँगै दलीय आन्तरिक लोकतन्त्र तथा समावेशितामा यसका सकारात्मक र नकारात्मक असर के हुन सक्छन् भन्ने प्रश्न भने बहसको विषय हुन सक्छन्। नेपालको संविधानको धारा 76 ले प्रधानमन्त्रीको चयन प्रक्रिया स्पष्ट गरेको छ। प्रतिनिधि सभामा बहुमत प्राप्त दलको संसदीय दलको नेतालाई राष्ट्रपतिको प्रधानमन्त्री नियुक्त गर्छ। यदि बहुमत नभए गठबन्धनबाट वा संसदको विश्वासको मत प्राप्त गर्न सक्ने कुनै पनि सांसद प्रधानमन्त्री बन्न सक्छ। यो प्रक्रिया चुनावपछि मात्र सुरु हुन्छ। संविधानले चुनाव अघि कुनै व्यक्तिलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्न कुनै रोक लगाएको छैन। प्रतिनिधि सभा निर्वाचन ऐन, राजनैतिक दल सम्बन्धी ऐन वा निर्वाचन आचार संहितामा पनि यस्तो घोषणालाई प्रतिबन्ध लगाउने प्रावधान छैन। तर प्रधानमन्त्री को बन्ने भन्ने कुरा संसदको अङ्कगणितमा भर पर्नेछ। लोकप्रिय अनुहारहरूले विशेष गरी युवा मतदातामा ठूलो प्रभाव पार्ने ठानेरै अहिले भावी प्रधानमन्त्रीको रूपमा व्यक्ति घोषणा गरिएको हुन सक्छ। त्यसैले अहिले सार्वजनिक रूपमा प्रस्तुत गरिएका प्रधानमन्त्रीका दावीदारहरू स्वतः प्रधानमन्त्री हुने निश्चितता भने होइन, तर दलहरूले जनप्रिय र पहिचान बनाइसकेका व्यक्तिलाई अगाडि सार्दा त्यसले मतदातामा विश्वास जगाउने र निर्वाचन परिणाममा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरेको बुझ्न सकिन्छ। राजनैतिक जानकारहरूका अनुसार यो रणनीति नयाँ भने होइन। विगतका निर्वाचनमा पनि दलहरूले नेतृत्वलाई केन्द्रमा राखेर मत माग्दै आएका छन्। मतदाता दलको घोषणापत्र भन्दा पनि नेतृत्वप्रति आकर्षित हुने प्रवृत्ति बढ्दो छ। त्यसैले प्रधानमन्त्रीको सम्भावित अनुहार देखाएर अहिले दलहरूले भोट माग्न थालेका छन्। यद्यपि निर्वाचनपछि नेतृत्व परिवर्तन वा गठबन्धन फेरबदल हुँदा चुनाव अघि प्रस्तुत गरिएको अनुहार प्रधानमन्त्री बन्न नसक्ने सम्भावना पनि उत्तिकै छ। अहिले दलहरूले प्रधानमन्त्रीको भावी उम्मेद्वार भन्दै मत मागे पनि अन्ततः को प्रधानमन्त्री बन्छ भन्ने निर्णय भने मतदाताको मत, संसदीय अङ्कगणित र दलभित्रको शक्ति सन्तुलनले तय गर्ने पक्का छ।